हुडेप नेपाल र RHRN प्रायोजित र रेडियो रामधुनी 91.9 मेगा हर्जबाट प्रसारित कार्यक्रम दौतरी शिक्षा। नमस्कार नमस्कार, हार्दिक अभिवादन म प्रकृति रौनियारको तर्फबाट। अवश्य पनि यहाँहरू अहिले सुन्दै हुनुहुन्छ समावेशी आवाज समृद्ध समाजको लागि रेडियो रामधुनी 91.9 मेगा हर्जबाट प्रसारित कार्यक्रम दौतरी शिक्षा। कार्यक्रम दौतरी शिक्षाको नौ भाग लिएर हरेक साता चाहिँ आजै पनि म प्रकृति रौनियार यहाँहरूको माझमा टेक्निसियन मित्र नवीनजीको साथमा उपस्थित भइसकेको छु। अवश्य पनि कार्यक्रम दौतरी शिक्षा जुन आउने गर्दछ हरेक शुक्रबारको राति 8 देखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। र अवश्य पनि कार्यक्रम दौतरी शिक्षामा हामी बृहत यौनिकता शिक्षा सम्बन्धी कुराकानी गर्ने गर्दछौँ र बृहत यौनिकता शिक्षा जुन चाहिँ हाम्रो स्कुलको पाठ्यक्रममा चाहिँ प्राथमिक तहदेखि नै लागू गर्यो भने विभिन्न किसिमका यौनजन्य अपराध लगायत विभिन्न किसिमका अपराध, बाल विवाह, चोरी डकैती, बलात्कार जस्ता यौन हिंसाका कुराहरूलाई पनि कम गर्न सकिन्छ र सँगसँगै एउटा सुरक्षित समाजको निर्माण पनि गर्न सकिन्छ। अवश्य मित्र, कार्यक्रम दौतरी शिक्षा सुन्दै हुनुहुन्छ। कार्यक्रम दौतरी शिक्षालाई प्रायोजित गरेको छ हुडेप नेपाल र RHRN right here right now गैर सरकारी संस्थाले। र अवश्य पनि दौतरी शिक्षा कार्यक्रममा हामी बृहत यौनिकता शिक्षा सम्बन्धी कुराकानी गर्ने गर्दछौँ र अवश्य पनि हरेक साता चाहिँ आज पनि हामीसँग प्रमुख अतिथि नै हुनुहुन्छ। उहाँसँग हामी बृहत यौनिकता शिक्षा सम्बन्धी रहेर कुराकानी गर्नेछौँ आधी घण्टासम्म। र अवश्य पनि कार्यक्रम दौतरी शिक्षामा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वासु आचार्य। उहाँ मनोविश्लेषक हुनुहुन्छ। मनोपरामर्श, साइकोथेरापी र औषधिद्वारा हरेक किसिमको मनोरोगलाई पूर्ण निको पार्ने उहाँसँग अछुत उपाय नै रहेको छ। उहाँलाई मनोपीडितहरूले भगवान सरह नै मान्ने गर्दछ र वासु आचार्य मनोविश्लेषक हुनुहुन्छ आज हामीसँग। उहाँ ह्याप्पी क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ। सर्वप्रथम त मनोविश्लेषक वासु आचार्यलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रम दौतरी शिक्षामा हामी रेडियो रामधुनी परिवारबाट नै यहाँलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त हजुरलाई म यो कार्यक्रममा चाहिँ दौतरी शिक्षा कार्यक्रममा हामी बृहत यौनिकता शिक्षालाई चाहिँ प्रमुख विषय बनाएर कुराकानी गर्ने गर्दछौँ र आज हजुरसँग चाहिँ हजुर मनोविश्लेषक हुनुहुन्छ, मनोपरामर्श र साइकोथेरापी र औषधिद्वारा हरेक किसिमको मनोरोगलाई चाहिँ निको पार्नमा चाहिँ विश्वास गर्नुहुन्छ। त्यसै गरी यो बृहत यौनिकता शिक्षा जुन चाहिँ स्कुल पाठ्यक्रममा लागू हुनुपर्दछ र अहिलेको जुन पाठ्य सिलेबसहरू चाहिँ छन् त्यो सिलेबसहरूमा कति पनि बृहत यौनिकता शिक्षा सम्बन्धी कुनै पनि टपिकहरू, कुनै पनि सिलेबसहरू चाहिँ छैन, जसले गर्दाखेरि चाहिँ अब किशोर किशोरीहरूलाई एउटा स्कुलमा पाउनुपर्ने उनीहरूले जुन गुणस्तरीय शिक्षा हुन्छ त्यसबाट उनीहरू वञ्चित छन्। र यो बृहत यौनिकता शिक्षाले जुन 10देखि विशेष गरी 10देखि 19 वर्षका किशोर अवस्थामा चाहिँ उनीहरूमा विभिन्न किसिमका शारीरिक तथा मानसिक परिवर्तनहरू आउने गर्दछ। ती शारीरिक र मानसिक परिवर्तन आउँदाखेरि विभिन्न किसिमका नकारात्मक सोचहरू पनि आउने गर्दछ र सँगसँगै सकारात्मक सोचहरू पनि हुन्छ। तर जब उचित मार्गदर्शन उनीहरूले पाउँदैनन् एउटा विद्यालयमा, एउटा अभिभावकसँग, त्यतिखेर चाहिँ उनीहरू चाहिँ एउटा अपराधमा संलग्न हुन्छन्, जसले गर्दा कहीँ न कहीँ उनीहरू केही गल्ती गरिरहेका हुन्छन्, जसको कारण चाहिँ उनीहरूको भविष्य, वर्तमान सबै बर्बाद भइरहेको हुन्छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? सर्वप्रथम म हजुरलाई यो क्वेसन गर्न चाहन्छु।
वृहत्तर यौनिकता शिक्षामा जानु अगाडि चाहिँ पहिला यौनिकता भन्ने कुरा बुझ्नु जरुरी छ। यौनिकता भनेको चाहिँ यौनसँग सम्बन्धित विषयवस्तुहरूका विषयमा होइन, यौनसँग सम्बन्धित हाम्रा मूल्यहरू, मान्यताहरू, धारणाहरू, यौनका सम्बन्धमा हाम्रा दृष्टिकोणहरू के छ, हामीले कसरी बुझाएको छौँ त, त्यसलाई कसरी लिन्छौँ, कसरी यसलाई अर्थ लाउँछौँ, यसलाई कसरी म्यानेज गर्छौँ, यौन र यौनिकताको विषयमा हाम्रो बुझाइ, हाम्रो सामाजिक बुझाइ, हाम्रो व्यक्तिगत बुझाइ, जुन अब बचपना हुँदाखेरिको बुझाइ, किशोर अवस्था हुँदाखेरिको बुझाइ र किशोरहरूलाई सम्झाउने, बुझाउने, सिकाउने हामी अभिभावकहरूको बुझाइ, यसको अर्थ होइन, यसको अभ्यास, यी सबै विषयवस्तुहरूलाई जोडेर यौन र यौनिकताहरूमा व्यापक छलफल हुन जरुरी छ भनेर अब संसारभरि यो विषयमा बहस चलिरहेको छ। र यो बहस चल्दै गर्दा हाम्रा नानी बाबुहरू, हाम्रा केटाकेटीहरू, हामी सानो हुँदा अथवा अहिले केटाकेटीहरू सानो हुँदा अथवा अझ थप अब आउने पुस्ताहरूको यो जुन किशोर अवस्था, विशेष गरी 10देखि अब 16, 17, 18, 19 वर्षसम्मको अवस्थाहरूमा चाहिँ उनीहरूलाई कसरी यौनिकतामा म्यानेजमेन्ट गर्न यौनिकतालाई बुझ्न, यौनिकतालाई विषयवस्तुहरूमा समाहित गराउन कसरी सकिन्छ भनेर यो विषयमा व्यापक छलफल त हुन जरुरी छ।
किनकि वृहत यौनिकता शिक्षा अवश्य पनि यो यौनसँगको कुरा, यौनिकतालाई हामी यौनसँग भन्दछौँ, तर यौन भन्ने बित्तिकै, यौनिकता भन्ने बित्तिकै जुन समाजमा एउटा सोच रहेको छ, जुन पुरानो सोच पनि भन्न सकिन्छ, जसलाई चाहिँ केवल यौन मात्र भनेर बुझिन्छ, तर यौनिकता भनेपछि प्रजनन स्वास्थ्य सम्बन्धीका कुराहरू पनि भए र सँगसँगै त्यसमा चाहिँ सुरक्षित गर्भपतनका कुराहरू पनि जोडिन्छ। र वृहत यौनिकता शिक्षा जसको चाहिँ यो एउटा यस्तो चल्दो बल्दो टपिक हो जसमा चाहिँ केवल स्कुलमा मात्र नभइकन अभिभावकहरूसँग पनि छलफल हुनु जरुरी छ। तर यो हाम्रो सोसाइटीमा जहाँ चाहिँ यो टपिकमा कुरा नै गरिँदैन, कहीँ कतै पनि यो टपिकमा बोलेको पनि पाइँदैन र एउटा घरमा पनि त्यस्तो माहौल हुँदैन, अब प्यारेन्ट्ससँग पनि अब त्यस्तो किसिमको कम्बिनेसन हुँदैन, यो टपिकमा बोल्न अलिकति लाज पनि हुने र प्यारेन्ट्सहरूले पनि गाइड गर्न चाहिँ अब यो टपिकमा अलिकति यौनजन्य कुराहरू अथवा केही कुराहरू टपिकमा सोध्यो भनेपछि उनीहरूलाई अब प्यारेन्ट्सहरूलाई पनि अब छोराछोरीलेमा आएको यो नकारात्मक परिवर्तन हो कि जस्तो बुझाइले गर्दा पनि उनीहरूलाई छिटै विवाह गरिदिने चलन पनि छ, जुन चाहिँ यो वृहत यौनिकता शिक्षाको गलत बुझाइको कारण हो। यसले यो बुझाइलाई चाहिँ
यस्तो हुन्छ, हामी पहिलादेखि नै यौनलाई अलिक सङ्कुचित दृष्टिकोणले अलिकति लुकाएर यो चाहिँ बहस नगराइकन यो विषयमा गुपचुप राखेर अगाडि बढ्नुपर्छ है भन्ने मान्यताले हामी प्रेरित भयौँ नि त। हाम्रो धार्मिक हिसाब किताबले, सामाजिक हिसाब किताबले, हाम्रो ज्ञानका हिसाब किताबले कहिले हामीले यो विषयमा मजाले बहस गर्न, यो यसरी बहस गऱ्यो भने त झन् केटाकेटीहरू बिग्रिन्छन्, झन् सिद्धिन्छ, बर्बाद हुन्छ भन्ने गलत बुझाइका कारणले हाम्रा अभिभावकहरूले अथवा हामीले पनि अथवा हाम्रा अग्रजहरूले त्यो अनुसारले अगाडि बढाइदिँदा यौन रोग लाग्नसँग सम्बन्धित अनि मानसिक यौनका कारण हुने मानसिक समस्याहरू, यौनका कारण हुने यौनका असन्तुष्टिहरू अथवा यौनका जति चक्रहरू छन्, यो महिनावारीका केसहरू भए, यो प्रसुतिका केसहरू, रसागमनका केसहरू, यी सबै समस्याहरू, व्यापक समस्याहरू अथवा व्यापक विषयवस्तुहरू नबुझेर हामी सामाजिक हिसाबले, हामी राजनैतिक हिसाबले, हामी आर्थिक हिसाबले, हामी सम्पूर्ण शैक्षिक हिसाबले पछि परिराखेका छौँ। त्यस कारणले चाहिँ अहिले स्कुलमा, कलेजमा यो अथवा गाउँ स्तरमा गभर्मेन्टको सेक्टरबाट अथवा राजनैतिक यो कार्यकर्ताहरूले अथवा विज्ञहरूले चाहिँ यो विषयमा अलिकति सञ्चार माध्यमहरूले विशेष गरी यो विषयमा अलि अगाडि आउन खोज्ने युवाहरूले चाहिँ यो विषयमा अझै थप छलफल, थप अब यसका विषय अलिकतिला कानुनहरू, यसका विषयमा राम्रा राम्रा कोर्सहरू निर्धारण गर्ने, त्यो विषयमा अगाडि बढाउनु चाहिँ पर्छ।
यो स्थानीय निकायमा पनि यो कुरामा चाहिँ अलिकति बहस कमै भएको पाइन्छ र यसलाई हामी वृहत यौनिकता शिक्षालाई स्कुलको पाठ्यक्रममा लागू गर्नुपर्दछ भनेर हाम्रो कार्यक्रम दौतरीको प्रमुख उद्देश्य पनि रहेको छ। र यो टपिकमा केवल एउटा अभिभावकसँग मात्र नभइकन जुन हामी चाहिँ विद्यार्थीहरूको लागि पहिलो पाठशाला, पहिलो घर जुन मान्ने गर्दछौँ विद्यालयलाई, त्यो विद्यालयमा पनि एकदम सङ्कुचित तरिकाले हेल्थ सब्जेक्टहरू पढाइन्छ, जसमा चाहिँ अब टिचरहरूले पनि भन्दाखेरि कुनै यस्तो अब प्रजनन स्वास्थ्यका कुराहरू भए, यौनका कुराहरू भए, त्यो टपिक त्यो च्याप्टर आउँदाखेरि आफै पढ भनेर विद्यार्थीलाई अडाइन्छ र त्यो विद्यार्थीमा जुन क्युरियोसिटी हुन्छ आफ्नो मानव शरीरको परिवर्तनहरूको बारेमा जान्ने, त्यो कुराहरू पनि कतै छलफल भएको पनि पाइँदैन, जसले गर्दाखेरि त्यो अवस्थामा तिनीहरूको साइकोलोजी जुन एउटा दिमागमा विभिन्न किसिमका सोचहरू आउने गर्दछ, आफूमा भएको परिवर्तनप्रति उनीहरू आफै आश्चर्य पनि हुने गर्दछ, कहाँ के कसरी भए, जसको जवाफ उनीहरू कतैबाट पनि पाइरहेको हुँदैन। अभिभावकसँग बोल्न पनि अलिकति हिचकिचाउने र सँगसँगै अब स्कुलमा पनि बोल्दाखेरि अब साथीहरूले जिस्काइदिने हो कि अथवा टिचरहरूले नराम्रो बोलिदिने हो कि भनेर डरले पनि उनीहरू केही बोल्न पनि सक्दैनन्। त्यो कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त एउटा स्टुडेन्टहरू?
यो चाहिँ सबैभन्दा मुख्य चाहिँ त्यो जुन टिचर अथवा यो विषयको ज्ञाताले चाहिँ यो विषयमा राम्रो स्टडी गरेर त्यो विषयले बच्चालाई, दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै ज्ञान त हो नि होइन। ज्ञान राम्रोसँग बुझाउन सक्यो, आफू ज्ञानी भएपछि राम्रोसँग बुझाउन, सिकाउन र मनन गराउन सक्यो भने त्यो विषयलाई सजिलै डिल गराउँदै, सजिलै सिकाउँदै, सजिलै बुझाउँदै र सजिलै अगाडि बढाउँदै बच्चाहरूको लैङ्गिकतामा पर्ने असर सम्बन्धीमा, यौनिकताको विविधतामा, यो जस्तै बाल बिज्याइहरू भन्छ नि, बाल बिज्याइ भनेको चाहिँ अब बाल अपराध भन्न मिल्दैन, बाल बिज्याइ र अनि युवाहरूले गर्ने अपराधहरू र अलि प्रौढहरूले गर्ने यौनका हिसाबलाई लिएर अगाडि बढेका एकदम हिंसाहरू, यी सबै ज्ञानका कमीले, शिक्षाको कमीले हुने गर्छ क्या।
एकदम सही।
त्यस कारणले बच्चादेखि नै सजिलो तरिकाले, अलिकति कम्फर्टेबल तरिकाले यो जुन वृहत्तर यौन शिक्षाहरू, यौनिकताका विषयवस्तुहरू, यो मूल्यहरू, सांस्कृतिक मान्यताहरू, प्रजननका विषयहरू, यौन रोगसँग सम्बन्धित विषयहरू, यो लैङ्गिक हिसाब किताबहरू सबै चाहिँ उसलाई सिकाउने, डिल गराउने, अनि यो है यसो यसो यसरी लागु पदार्थ रोकथाम गर्न सकिन्छ, यसरी हाम्रो जिन्दगी अगाडि बढ्न सकिन्छ, मानव विकासहरू, हाम्रो व्यक्तित्व विकासहरू, हाम्रो मानसिक विकासहरू, हार्मोनल चेन्जेस हुँदा कसरी, सबै विषयहरू बुझाउन थालिसकेपछि यो बाल विजय पनि रोकिन्छ, यो अपराधहरू पनि रोकिन्छ र हाम्रो देश आफैलाई सजिलो तरिकाले विकास क्रममा अगाडि बढाउन सहज पनि त हुन्छ नि।
एकदमै सही कुरा गर्नुभयो। अवश्य पनि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हामीसँग, अवश्य पनि आज हामीसँग हुनुहुन्छ एकदमै प्रमुख अतिथिको रूपमा वासु आचार्य। र वासु आचार्यजीसँग हामी वृहत यौनिकता शिक्षा सम्बन्धी विस्तृत रूपमा छलफल गरिरहेका छौँ। अवश्य मित्र, कार्यक्रमलाई अगाडि हामी बढाउने नै छौँ, तर कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। हुडेप नेपाल र RHRN प्रायोजित र रेडियो रामधुनी 91.9 मेगा हर्जबाट प्रसारित कार्यक्रम दौतरी शिक्षा। अवश्य मित्र, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम दौतरी शिक्षा सुन्दै हुनुहुन्छ र कार्यक्रम दौतरी शिक्षाको नवौं भागमा हामी वृहत यौनिकता शिक्षा सम्बन्धी डाक्टर मनोसाइकोलोजिस्ट हुनुहुन्छ उहाँ वासु आचार्यसँग कुराकानी गर्दैछौँ। अवश्य पनि कार्यक्रम दौतरी शिक्षा यहाँहरू अनलाइन पनि सुन्न सक्नुहुनेछ। www.radioramdhuni. Login गरेर संसारको जुनसुकै कुनाबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। अवश्य पनि कार्यक्रम दौतरी शिक्षामा हामीसँग हुनुहुन्छ वासु आचार्यजी, उहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। सर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, हामी वृहत यौनिकता शिक्षा सम्बन्धी छलफल गरिरहेछौँ। वृहत यौनिकता शिक्षा, वृहतले अवश्य पनि हरेक किसिमका विषयवस्तु समेट्दछ र अहिलेको शिक्षाको, अहिलेको गुणस्तरीय शिक्षाको आवश्यकता नै वृहत यौनिकता शिक्षा भएको छ। र वृहत यौनिकता शिक्षा किन आवश्यक छ यो त हामी सबैलाई थाहा छँदैछ, यसकोबाट हामी सबैजना अवगत छौँ नै, किनकि हाम्रो समाजमा जुन अहिले जल्दो बल्दो अपराध भइरहेछ, बालबालिकाहरू सम्बन्धी बलात्कारका घटनाहरू भए, यौन दुर्व्यवहारका कुराहरू भए, सँगसँगै जुन एउटा सानै एजमा भनिन्छ जुन यो असुरक्षित गर्भपतनका कुराहरू भए, प्रेम विवाह र यौनका कुराहरू नबुझेर पनि यो अहिले चाहिँ बाल विवाह अझै पनि हाम्रो समाजमा रोकिएको छैन। र त्यसको कारण चाहिँ विभिन्न किसिमका किशोर किशोरहरू चाहिँ विभिन्न किसिमका अपराधहरूमा संलग्न हुन्छन्। त्यो अपराधमा संलग्न कसरी हुन्छन् उनीहरू, उनीहरूको मानसिकता कस्तो हुन्छ भनेर म यहाँसँग क्वेसन गर्न चाहन्छु।
बचपनादेखि हुर्किँदै गएको अवस्थामा हाम्रो सोच्ने तरिका, हाम्रो भावनात्मक पक्ष, हाम्रो बुझाइ, हाम्रो ज्ञान, हाम्रो विवेकहरू जुन जन्मिँदाको 9 महिनादेखि को हुर्किँदै हुर्किँदै उसले जिन्दगी कसरी बुझ्यो, उसले कुनै पनि अब मानव उसलाई अर्काको घरको साइकल चाहिएको छ तर उसको बुवाको त्यो क्षमता छैन र उसले माग्दा पनि दिनु भएन भने उसले त्यो पाङ्रा चलाएर, पाङ्रा त्यो हुन्छ नि त्यो प्लास्टिकको पाङ्रा चलाएर पनि उसको साइकलको मजा लिन्छ कि लिँदैन, अथवा तडपेर छटपटेर बेचैन भएर ला मलाई त कसैले माया नै गर्दो रहन्छन् भनेर बुझ्छ कि ए यस्तै रहेछ मैले पाउँदै रहन्छ नि त, किनभने म हामीसँग हुँदो रहेछ भनेर कसरी बुझ्छ?
आहा आहा।
हाम्रो बुझाइका आधारमा, त्यो बचपनादेखिको बुझाइको आधारमै, त्यो आधारमा चाहिँ हामीले हाम्रो सोचहरू म्यानेज गर्दै, हामीले हाम्रो अभावहरूलाई म्यानेज गर्दै, हाम्रो जिन्दगीलाई अगाडि बढ्दै गर्दा फेरि 9, 10, 11 पुग्न थालिसकेपछि हाम्रो फेरि यौनिकताको हिसाबले अलिकति हाम्रा शारीरिक पक्षहरू, हाम्रो मानसिक पक्षहरू परिवर्तन हुँदै परिवर्तन हुँदै अनि बिस्तारै अरूहरूले हेर्ने दृष्टिकोणहरू, केटाहरू छ भने केटीहरूले हेर्ने दृष्टिकोण, केटीहरू छ भने केटाहरू हेर्ने दृष्टिकोण, फेरि आफ्नो दम्भ भाव, केटाहरू चाहिँ अलिकति डक्टर सिगमन्ड फ्राइडको अनुसार चाहिँ केटाहरू चाहिँ अब 9, 10 मा हुने बित्तिकै अलिकति आफूलाई अलिकति दम्बित पार्ने, केटीहरू चाहिँ अलिकति लज्जाबोध गर्ने स्थितिबाट अगाडि बढ्दै बढ्दै गइसकेपछि केटी केटी हुन थाल्छ र केटा केटा हुन थाल्छ भनेको आधारमा पनि। अनि त्यहाँ फेरि आफ्नो समाजले कसरी आफूलाई बुझिदिएको छ, आफूले समाजलाई कसरी बुझाएको छ, यसरी अगाडि बढ्दै जाँदा बढ्दै जाँदा उसको सोच्ने तरिकाहरू नेगेटिभ हुने अथवा मस्तिष्कमा रहेको न्युरो ट्रान्समिटरमा त्यो सेरोटोनिनहरू, डोपामिनहरू, नेरोटोनिनहरू, अरू विभिन्न न्युरो केमिकलहरू हुन्छ, त्यसले कसरी प्रभाव पार्छ भन्दै गर्दा भन्दै गर्दा उसले आफ्नो अनुसार जिन्दगी जिउन नसकिरहेको, त्यही माथि समाजले नै उसलाई अलिकति डिस्टर्ब गरिदिएको, उसले नचाहेका कुराहरू बाहिरतिर आउने, उसले नसोचेको घटनाहरू घट्न थाल्ने, अनि बिस्तारै बिस्तारै उसले आफूलाई रक्षात्मक स्थितिमा पुर्याउन नसकेर ऊ बाध्य भएर दुर्घटनाहरू, अपराधहरू, उसले अब नराम्रो नराम्रो हरकतहरू अथवा समाज विरोधी कार्यहरू अथवा ऊ आफू स्वार्थ भावहरू अथवा डिफेन्सका मेकानिजमहरू मिलाउन नसकेर, जस्तो इगो डिफेन्स मेकानिजम भन्छ क्या, आफ्नो अहमलाई, आफ्नो अहमतालाई जोगाउन उसले अनेकसम्म गर्छ, उसले अनेकसम्म हरकतहरू गर्छ। सामान्य एउटा डिस्कसमा डिभोर्स हुन्छ भनेको त उसको आफ्नो अहमता नजोगिया कारणले उसले श्रीमती छोड्न बाध्य हुन्छ नि। भनेको मतलब यो आफू उसको मात्रै प्रब्लम रहेन क्या, उसलाई हेर्ने पारिवारिक जिम्मेवारी, उसलाई हेर्ने सामाजिक दायित्व, उसलाई हेर्ने, उसलाई बाहिरी पक्षले उसको मन नबुझिकन, उसको व्यक्तित्व नबुझिकन, उसको व्यक्तित्व नबुझिकन हरेक गरिएका व्यवहारहरू पनि उसलाई चिड्याउन, उसलाई बर्बाद गर्न, उसलाई अपराधमा संलग्न गराउनको लागि प्रेरित हुन्छ। त्यस कारणले चाहिँ बाहिरी पक्ष पनि एउटा अपराध गर्नको लागि ठुलो भूमिका खेल्छ भन्ने मेरो मान्यता हो।
किनकि एउटा कुनै पनि हामी जब समाजमा बस्छौँ त्यतिखेर चाहिँ हामीलाई हामी जुन सर्कलमा रहिरहेका हुन्छ त्यो सर्कलको हरेक कुराले हामीलाई इफेक्ट पारिरहेको हुन्छ। त्यसले नै गर्दा यो समाजमा अझै पनि अपराध हट्न सकेको छैन। र अहिलेको इनकेसमा देख्न सकिन्छ कि चाहे त्यो पढे लेखेको पनि हामी देख्न सक्छौँ, त्यो डक्टर, इन्जिनियर, वेल सेटल मान्छेहरू एकदमै राम्रो पदमा, एकदमै समान पदमा रहेका मान्छेहरू पनि यौन हिंसा गरिरहेका हुन्छन्, आफ्नो श्रीमतीलाई कुटिरहेका हुन्छन्, डाइभोर्स भइरहेका छन्। र सँगसँगै उनीहरूलाई चाहिँ अब अहिले हामी भर्खरै थुप्रै न्युजहरू पनि सुनेका छौँ कि एकदमै ठुलो पदमा रहेको मान्छेहरूले पनि यौन हिंसा कार्यहरू गरिरहेका हुन्छन्। यो चाहिँ कसरी रोक्न सकिन्छ? किनकि
सर्वप्रथम त उसले यौन भनेको सेक्स मात्रै यो हो भनेर बुझिनु नै सबभन्दा ठुलो गल्ती हो नि। जतिसुकै पढे पनि, जतिसुकै ठुलो पोस्टमा बसे पनि, जतिसुकै उसको हातमा राम्रा गतिला र एकदम राम्रा युनिभर्सिटीका सर्टिफिकेट भए पनि उसले उसको यौनप्रतिको र यौनिकताप्रतिको बुझाइले नै त उसलाई सिद्ध्याउँछ नि। यौन भनेको इन र आउट मात्रै बुझ्ने समाजले कसरी सेक्सुअल रिलेसन राख्ने, कसरी आफ्नो आफ्नो मनोवैज्ञानिक, आफ्नो सांस्कृतिक, आफ्नो आध्यात्मिक, आफ्नो नैतिक र आफ्नो हरेक कानुनी विषयवस्तुहरूलाई कसरी यौनसँग जोड्ने, आफू यौनमा खुसी हुँदा, यौनिकतामा रमाउँदा हरेक पक्षले कसरी आफूलाई आफू मात्रै खुसी हुने कि मैले मेरा जीवनसाथीलाई नै खुसी बनाउने अथवा मसँग आश्रित भएका यौनिकताको रूपमा आश्रित भएका सबै पक्षहरूलाई कसरी डिल गर्ने, कुन अवस्थामा मलाई आफ्नो यौन आवेगहरूलाई रोक्ने, कुन अवस्थामा आफूलाई यौनहरू प्रस्तुत गर्ने, यी सबै बुझ्नु पर्यो नि त।
गलत गलत बुझाइले भन्न पनि सकिन्छ।
उसले नबुझिकन गरिएका उसलाई इच्छा आयो भन्दैमा मलाई यौनको प्रेरणा जाग्यो, मलाई अब मेरो लैङ्गिक हिसाबले म उत्प्रेरित भएँ, जागरुक भएँ भन्दैमा अनि उसले चाहिँ अब ऊ आफू मात्रै सन्तुष्ट हुन खोज्यो भन्दा त्यसलाई त यौनै मान्दैन होइन, त्यसलाई त यौन मान्ने नै मिलेन नि त। यौनमा त दोहोरो पक्ष होला नि त, सबै खुसी बनाउने, अब विपरीत लिङ्गी पनि खुसी हुने, त्यो पक्ष पनि खुसी हुने, महिला छ भने पनि त्यसै फेरि पुरुषलाई मात्रै दोष दिन खोजिनँ, महिलाहरू पनि आफूलाई इच्छा छ भन्दैमा आफ्नो श्रीमानलाई पीडित बनाएको पनि त धेरै उदाहरणहरू छन् नि होइन। त्यस कारणले यो यौनलाई नबुझिकन अगाडि बढेका जतिसुकै प्रतिष्ठित व्यक्तिले पनि यौन अपराध गरेको धेरै उदाहरणहरू छन्।
थुप्रै थुप्रै उदाहरण छन् यस्ता। थुप्रै छन् उदाहरण अझै पनि हाम्रो समाजमा। त्यसै कारण पनि वृहत यौनिकता शिक्षा अहिलेको आवश्यकता पनि भएको छ र सायद वृहत यौनिकता शिक्षालाई यदि यो स्कुलको सिलेबसहरूमा राख्न सक्यो भने, किनकि भनिन्छ नि जब जरै बलियो हुन्छ तब तिनीहरू जब ठुलो हुँदै जान्छ तिनीहरूको सोचाइमा पनि परिवर्तन आउँछ र सँगसँगै उनीहरूले जुन एउटा संस्कार, गलत संस्कार पनि भन्न सकिन्छ, जुन गलत बुझाइका कारण हुने गर्दछ, त्यो गलत संस्कारलाई हटाएर एउटा राम्रो क्लियर सोचको साथ अगाडि बढ्न सक्यो भने अभिभावक र यसमा पक्कै पनि एउटा विद्यालयलाई मात्र होइन, एउटा अभिभावक र समाजमा रहेका हरेक व्यक्तित्वहरूको पनि उत्तिकै कर्तव्य, उत्तिकै रेस्पोन्सिबिलिटी हुने गर्दछ कि हामी आफ्नो जेनेरेसन, नयाँ जेनेरेसनलाई कसरी अपराध मुक्त बनाउने, चाहे त्यो अपराध यौन हिंसाका कुरा हुन्, चाहे त्यो एउटा महिला हिंसाका कुरा हुन् घरमा, किनकि यो वृहत यौनिकता शिक्षाको अभावले नै हामी घरमा जुन एउटा चाइल्डलाई एजुकेसन दिइन्छ त्यसमा चाहिँ छोराछोरीलाई पनि विभिन्न किसिमका अब सानैदेखि उनीहरूलाई चाहिँ एजुकेसनमा अलिकति फरकपना नै गरिएको हुन्छ। अब केटाकेटीहरूलाई चाहिँ अब केटीलाई चाहिँ अलिकति घरको कामहरूमा बढी फोकस गरिन्छ र केटाहरूलाई चाहिँ अलिकति एजुकेसन त बाहिरको एक्टिभिटिजहरूमा बढी संलग्न गराउँदाखेरि पनि उनीहरूले प्रोपर नलेज चाहिँ अब गेन गरिरहेका हुँदैनन्, पाइरहेका हुँदैनन्, जसले गर्दाखेरि एउटा बुझाइ नै फरक पनि भयो। बुझाइमै फरक आएपछि अब अवश्य पनि यो यौनका कुराहरूमा पनि अब जब एउटा प्यारेन्ट्सले नै अब इक्वल तरिकाले एजुकेसन दिइरहेको छैन भने त्यसको चाइल्डमा चाहे त्यो छोरा होस् त्यसको छोरी होस्, त्यो दुइटैमा चाहिँ अलग अलग सोचको उत्पन्न हुने गर्दछ।
जसले गर्दाखेरि अब दुवैजनाले आफ्नो कुराहरू एउटा प्यारेन्ट्ससँग पनि खुलेर भन्न नसक्ने र सँगसँगै विद्यालयमा पनि त्यस्तो इन्भाइरोमेन्ट नपाउँदाखेरि पनि विभिन्न किसिमका अपराधमा संलग्न हुन्छन् र एउटा पढे लेखेको मान्छेबाट पनि उनीहरू कतै न कतै त्यो कुराबाट चाहिँ दबिरहेका हुन्छन्। अपराधमा उनीहरूले चाहिँ उनीहरूलाई अझै त्यो अब ठुलोबडा मान्छे भन्छन् कि आफूभन्दा सिनियर मान्छेलाई यस्तो कुराहरूलाई थाहा हुन्छ, आफूले राम्रो सल्लाह सुझाव लिन सकिन्छ। तर कहिलेकाहीँ भनिन्छ नि, जसलाई हामी अग्रजन मानेका हुन्छौँ, जसलाई हामी रेस्पेक्टफुल मानेका हुन्छौँ, जसलाई चाहिँ हामी आफ्नो मनको पीडा पोख्न गइरहेका हुन्छौँ, तिनीहरूले नै एउटा गलत डाइरेक्सन दिएपछि अवश्य पनि त्यो समाजमा त्यो अपराध अझै मिनिमाइज हुनुभन्दा पनि अझै बृहत, यसले बृहत रूप नै लिने गर्दछ। त्यसलाई पनि कम गर्न वृहत यौनिकता शिक्षा आवश्यक छ र वृहत यौनिकता शिक्षा सम्बन्धी विभिन्न किसिमको कुराहरू पर्ने गर्दछ, जस्तै कि सम्बन्धका कुराहरू भए। अब सम्बन्धमा जस्तै एउटा फ्यामिलीमा एउटा चाइल्डसँग धेरै सम्बन्धहरू जोडिएको हुन्छ। अघि पनि हजुरले भन्नुभयो कि एउटा प्यारेन्ट्सको एउटा बच्चाको चाहिँ एउटा प्यारेन्ट्ससँग कुराकानी गर्नुपर्ने, अब दिदीभाइ बिचमा कुरा गर्ने र एउटा मेन्सुरेसन हुँदाखेरि पिरियडमा हुँदाखेरि एउटा छोरी मान्छेले किशोर अवस्थामा मेन्स हुँदा समेत उनीहरूले चाहिँ अब घरमा पनि एउटा यो के किन भयो जस्तो उनीहरूलाई फिल गराइन्छ, जुन कन्सेप्टबाट उनीहरू ठुलो हुँदै जाँदाखेरि पनि अब यो कुरो मलाई मिस भएपछि म यो पिरियडको टाइममा चाहिँ मैले दाजुभाइहरूको मुख हेर्नु हुँदैन, टाढा बस्नुपर्ने जस्तो कन्सेप्ट उनीहरूलाई सानैदेखि जुन हालिएको हुन्छ दिमागमा, त्यही संस्कारमा उनीहरू हुर्किरहेका हुन्छन् र अझै पनि त्यो एजुकेसन जहाँको त्यही नै छ। र यो कन्सेप्टहरूलाई चाहिँ कसरी क्लियर गर्न सकिन्छ यो समाजमा चाहिँ एउटा समाजका हरेक व्यक्तित्वहरूले कस्तो भूमिका खेल्दाखेरि चाहिँ यो हाम्रो यो जुन विभेदीकरण छ एजुकेसन यो बुझाइमा त्यो चाहिँ कसरी हटाउन सकिन्छ यसो समाजमा के?
अघि पनि मैले जोडिसकेँ कि शिक्षाभन्दा गतिलो अस्त्र यो संसारमा केही पनि छैन संसार परिवर्तनको लागि। यौनिकतामा जोड्ने हो भने हाम्रो जीवनभरि नै रहने विषय भनेको यौनिकता हो, होइन? सामाजिक मूल्यबाट मान्यता, संस्कृति, धर्मद्वारा प्रभावित भएको यो यौनिकताले चाहिँ हाम्रो मूल्य, व्यवहार, मनोवृत्तिहरू हुन्छ नि, विश्वासहरू, भावनाहरू, व्यक्तित्व, हाम्रो सामाजिकरण हुने तरिकाहरू पनि यही यौनिकताले निर्धारण गर्छ क्या। त्यसकारण यौनिकतामा आनन्द लिने भनेको जो कोही यौनिकतामा आनन्द लिन सक्छ भने दुई पक्षीय, ऊ पनि शारीरिक र मस्तिष्क दुई पक्षहरू सक्रिय भइसकेपछि र खुसीका लागि अनि सन्तान उत्पादनको लागि गरिने विषयवस्तुलाई चाहिँ उसले चाहिँ आपराधिक दृष्टिकोणले ऊ आफू सन्तुष्ट र खुसी हुन पाए संसारै जित्यो जस्तो गरेर गर्छ भने यो स्थितिले समाज अगाडि बढाउन सकिँदैन। दोस्रो कुरा भनेको यो पहल गर्ने विषय भनेकै सरकारी स्तरबाट, त्यो माथि सञ्चार माध्यमको स्तरबाट र सकिन्छ भने म त बारम्बार के भन्छु भने यो वृहत्तर यौनिकता शिक्षा र आधारभूत मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यको त केही पक्षहरू अब स्कुल लेभलमा राखेको छ, तर आधारभूत मानसिक स्वास्थ्य र वृहत्तर यौनिकता शिक्षा चाहिँ स्कुल लेभलमा 9-10 मा अलिक व्यापक तरिकाले राख्ने बित्तिकै भोलि हुने आपराधिक विषयवस्तुहरू र भोलिहरू समाज परिवर्तनका आधारहरूले चाहिँ यो नै शिक्षाले चाहिँ यो राखिएको शिक्षाले चाहिँ धेरै प्रभाव पार्छ भन्ने मेरो मान्यता हो।
सकिँदैन। आहा आहा एकदमै सही कुरा भन्नुभयो। किनकि जब त्यो एज हुन्छ टिनेजरहरूको 16-17 देखि 19 वर्षको एज र 9-10 क्लासका स्टुडेन्टहरूमा सिलेबसहरूमा चाहिँ यो टपिक राखिदियो भने उनीहरूले चाहिँ आफूले आफ्नो मनका कुराहरू, आफ्नो मनमा आफ्नो शारीरिक परिवर्तन र सँगसँगै मानसिक परिवर्तन बारेमा पनि उनीहरू स्कुलमै व्यापक रूपमा त्यसको लागि विद्या आर्जन गर्न सक्दछन् र आफ्नो भित्र रहेका क्युरियोसिटी त्यसको लागि चाहिँ पक्कै पनि एउटा स्कुल विद्यालयले पनि एउटा विशेषज्ञ पनि हायर गर्नु जरुरी छ। किनकि विद्यार्थीहरूमा आएको परिवर्तन उनीहरू हरेक कुराहरू भनिन्छ नि किताबबाट भन्दा पनि हामी जीवनको अनुभवबाट धेरै कुराहरू सिक्दछौँ। र अवश्य पनि आज तपाईँ हाम्रो स्टुडियोमा हामीलाई एकदमै हाम्रो प्रमुख अतिथिको रूपमा आज हाम्रो स्टुडियोमा आउनुभयो र सँगसँगै हामीलाई फोन मार्फत यति धेरै आफ्नो अमूल्य समय दिएर यति जानकारी हामीलाई गराउनु भयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै हामी धन्यवाद भन्न चाहन्छौँ हामी रेडियो रामधुनी परिवारबाट नै।
धेरै धेरै धन्यवाद।
सर, यहाँलाई एकदम धेरै हामी धन्यवाद भन्न चाहन्छौँ र अहिले कार्यक्रम हामी दौतरी शिक्षाको अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रम दौतरी शिक्षामा यहाँले आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो अमूल्य वचनले हामीलाई अवगत गराउनु भयो र सँगसँगै यो कार्यक्रम जसले सुन्दै हुनुहुन्छ उहाँहरूमा पनि केही परिवर्तन आओस् र सँगसँगै हाम्रो समाजबाट यो अपराधलाई चाहिँ जरैदेखि हटाउन सकियोस् र हाम्रो समाजलाई यौनजन्य अपराधबाट मुक्त गराएर एउटा स्वच्छ, एउटा सुरक्षित समाज बनाउन सक्यो भने अवश्य पनि आउने सन्ततिहरूले आउने जुन जेनेरेसन छ त्यो चाहिँ एकदमै ढुक्क भएर जति जति चाहिँ उनीहरू मनमा डर त्रास हुन्छ त्यो डर र त्रास बिना आफ्नो लाइफलाई इन्जोय गर्न सक्दछ।
मित्र, यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम दौतरी शिक्षा र कार्यक्रम दौतरी शिक्षामा आज हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो वासु आचार्य। उहाँ मनोविश्लेषक पनि हुनुहुन्छ र मनोपरामर्श र साइकोथेरापी र औषधिद्वारा हरेक मनोरोगलाई पूर्ण निको पार्न सकिन्छ भनेर विश्वास पनि राख्नुहुन्छ। र वासु आचार्य उहाँ ह्याप्पी क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ। आज हाम्रो कार्यक्रम दौतरी शिक्षामा उहाँले आफ्नो अमूल्य वचनदेखि हामीलाई अवगत गराउनु भयो। त्यसको लागि हामी रेडियो रामधुनी परिवार नै उहाँप्रति आभारी छौँ। अवश्य यहाँहरू कार्यक्रम दौतरी शिक्षा सुन्दै हुनुहुन्छ। कार्यक्रम दौतरी शिक्षाको 9 भाग सुन्दै हुनुहुन्छ र कार्यक्रम दौतरी शिक्षालाई यहाँ आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। कार्यक्रम दौतरी शिक्षा यहाँलाई कस्तो लाग्छ त? जसको लागि यहाँहरू हाम्रो स्टुडियोमा फोन गर्न सक्नुहुनेछ। जसको लागि हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 025 562 571। त्यसै गरी हाम्रो अर्को नम्बर रहेको छ 025 562 573। यी दुवै नम्बरमा फोन गरेर हामीलाई फिडब्याक पनि दिन सक्नुहुनेछ। र अवश्य कार्यक्रम दौतरी शिक्षा जसलाई प्रायोजित गरेको छ हुडेप नेपाल र RHRN right here right now गैर सरकारी संस्थाले, जुन चाहिँ सुनसरीको झुम्कामा स्थापित एउटा यस्तो कार्यालय हो जसले चाहिँ मानव कल्याणको निम्ति कार्य गर्दछ। अवश्य पनि यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम दौतरी शिक्षा र कार्यक्रम दौतरी शिक्षाको 10औं भाग लिएर अर्को साता म प्रकृति यहाँहरूको माझमा पुनः उपस्थित हुने बाचाको साथ अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।